गएको थियो र वहीँ जाने क्रममा चाहिँ त्यहाँ हामीले चाहिँ लगभग सोधपुछको क्रममा त 10-12 जना आइसक्यो।
हत्या गर्ने एकजना मात्रै हो भन्ने कुराहरू पुष्टि भएको हो कि अन्य कुनै पनि थप छन् भन्ने कुरा?
अब त्यसको बारेमा चाहिँ अरू थप अनुसन्धान हुँदैछ। अहिलेसम्मको स्थितिले चाहिँ एकजना मात्रै भन्ने पुष्टि भएको छ।
म एक्लै हुँ भनिरहेको अवस्था छ।
एकजना स्वीकारेको छ अवस्था छ।
अब उसले स्वीकारेको, उसलाई शनाखत गराउँदा त्यो गहना लाने मान्छे, बेच्न लाने मान्छेको अरू टेक्निकल कुराहरूले उसको मोबाइल सोबाइल हेर्दा पनि त्यो एरियामा भएको हिसाबले सबै कुराले उसले सकारेको कुरा सत्य जस्तै देखिरहेको छ।
अझै पनि अनुसन्धान बाँकी रहेको छ।
अनुसन्धान त बाँकी नै हुन्छ, यो त अनुसन्धान अहिले सिद्धिने चिज होइन, यो ओपन केस हो। अनुसन्धान अहिले सिद्धेर अहिले हामीले डिसिसन गर्न थाल्यो भने त अरू जस्टिसहरूको अरू इन्भेस्टिगेटरको के काम भयो?
यो अनुसन्धानको दायरामा भएकाहरूलाई पनि हामी छोडिदिए कि
एङ्गलबाट हामीले पनि गरेका छौँ, त्यही हिसाबले नै हामीले सबै एङ्गलबाट हुनसक्छ कि भनेर यहाँ चाहिँ फरेन्सिक डाक्टर नभएको कारणले त्यसलाई अझै भेरीमा चाहिँ फरेन्सिक डाक्टरकै पासबाट चाहिँ त्यसको सबै सब परीक्षण गराएको छौँ।
यो घटनास्थलमा यो एक्लै थियो कि अरू कोही थियो कि?
त्यससम्म उसले अहिलेसम्म आफूले एक्लै नै हो भनेको छ र ऊ आफू पनि पहिला स्क्याभेटर ड्राइभर भएको हिसाबले त्यो बच्चीको घाँटी थिचिसकेपछि म के गरौँ कसो गरौँ भयो, त्यो अवस्थामा चाहिँ मैले आफै लिएर गएको र मैले पहिला चाहिँ त्यो झाडीमा चाहिँ चप्पल फालिहालेँ। चप्पल फालिसकेपछि अब यो झन् हल्ला हल्ला हुने होला, म अब फेरि ऊ हुँदैन, म अब लुक्न पाउँदैन, कसै न कतै म समातिउँला भन्ने हिसाबले ऊ चाहिँ 2-4 दिन त्यसलाई चाहिँ लगेर त्यो ब्याङ्क त्यसको नदीको तिरमा किनारमा चाहिँ बालुवाले पुरेको जस्तो देखाएर नेचुरल जस्तो देखाउनलाई जहाँ अलिक गिलो ठाउँ थियो त्यो बालुवालाई आफूले हातले खोर्सेर आफूले बोकेर लगेर चाहिँ एक्लै चाहिँ त्यो बालुवामा चाहिँ बालुवाको भेल आएर बालुवाले पुरेको जस्तो देखाउन खोजेको अवस्था छ। नेचुरल बनाउन खोजिरहेको छ उसले चाहिँ घटनालाई लुकाउनको लागि। ती मध्येबाट भन्दा पनि यो पनि त्यही सोधपुछै क्रममा ल्याएको व्यक्ति हो।
के छ उनलाई पनि अनुसन्धान सिध्याएन?
अनि यसको चाहिँ अरू ब्याक रिपोर्टहरू हेर्दाखेरि त्यो बिचमा चाहिँ ग्याप पनि छ यसको। त्यो यो घटना घटाइसकेपछि यो फेरि अन्त यता कैलालीतिर बढी बसिया छ अनि यो सुन बेच्ने उसको प्रयासको लागि बाहिरतिर गइरहेछ र पछि फेरि अब त्यो उता बेच्न पनि नपाएपछि मैले खोलामा फालेको छु भनेको छु। त्यो खोलामा फालेको पनि हामीले अहिले बरामद गर्न सकिरहेको अवस्था छैन र त्यसको लागि थप हामी पहिला चाहिँ यो मान्छे हो कि होइन सुन बेच्न गएको भनेर त्यो शनाखत चाहिँ भइसकेको छ।
मान्छे कैलाली पनि पुग्यो बेच्न भनेर।
हजुर हजुर।
कैलालीसम्म पनि पुगिरहेको रहेछ।
त्यो मृत्यु हुनुभन्दा पहिला उसले प्रयास गरेको छैन। पछि चाहिँ मैले चाहिँ त्यसलाई नाङ्गे बनाएर छिटो डिकम्पोज हुन्छ, कपडाको कारणले डिकम्पोज हुन ढिलो हुन्छ, यो लुक्दैन कि भनेर मैले त्यसलाई चाहिँ कपडा खोलेर राख्ने क्रममा चाहिँ मैले के त्यसको सेन्सिटिभ अङ्गमा छुन पुगेँ। त्यसपछि प्रयास देखियो होला, तर मैले त्यो गरेको छैन भन्छ।
अनि जुन जनताहरूले एक प्रकारले जुन यो एउटा शङ्का गरिरहेका छन् बलात्कारै हो भन्ने कुरा भनिरहेका छन्, भन्छ अझै त्यसको अझै रिपोर्ट आएको छैन। रिपोर्ट आयो भने बल्ल थाहा हुन्छ कि कसो?
हजुर,